केटी मान्छेहरू भनेपछि हुरुक्कै हुने पुरुष मान्छेहरूदेखि मनमा थोरै पनि धर्म भएका पुरुष मान्छेहरू टाढा बस्नु रे, सङ्गत नै नगर्नु रे उनीहरूको। श्रीमद् भागवत महापुराणमा के लेखिएको छ भन्दाखेरि स्तमोद्वारम योषिता सङ्गी सङ्गम रे ल। किनकि त्यो केटी मान्छेहरू घुमाएर लिएर हिँड्ने स्त्री लम्पट पुरुषलाई जति पाप लाग्छ त्योभन्दा दुई गुणा बढी पाप त्यो केटीहरू घुमाएर हिँड्ने केटासँग सङ्गत गर्ने केटालाई लाग्छ रे ल। भले त्यो केटा धर्मात्मा होस्, राम्रो बाटोमा हिँडोस्, कहिले पनि केटीहरू घुमाएर लिएर हिँड्दैन भने पनि त्यो केटासँग सङ्गत गर्नेलाई दुई गुणा पाप लाग्छ रे, उसको दुई गुणा बर्बादी हुन्छ रे। ल हेर्नुहोस् त, यो मैले भनेन, स्तमोद्वारम योषिताम सङ्गी सङ्गम श्रीमद् भागवत महापुराणमा पनि, र समाजमा त्यही भइरहेको पनि छ। र अनि स्त्रीहरूको लागि थोरै पनि मनमा धर्म छ भनेदेखि त्यस्ती स्त्रीसँग कहिले पनि सङ्गत नगर्नु रे, टाढै बस्नु रे, जसले आफ्नो पतिको द्रोह गर्छन्, जसले आफ्नो पतिको विरोध गर्छन्, पतिको नराम्रो भन्छन्, त्यस्ती असती स्त्रीहरूबाट टाढा बस्नु रे। थोरै मात्र पनि मनमा आफ्नो पतिप्रति सम्मानको भावना हुने स्त्रीहरूले, किन भन्दाखेरि त्यो पतिको द्रोह गर्ने स्त्रीलाई जति पाप लाग्छ, उनी जति नरक जान्छन्, उनीभन्दा पनि दुई गुणा पापिनी यो पतिद्रोही स्त्रीसँग सङ्गत गर्ने स्त्री बन्छिन् रे। ल, दुई गुणा पापिनी। भले उनी पतिप्रति सम्मान भएकी होस्, पतिप्रति इज्जत भएकी भए पनि त्यो सङ्गत गर्नाले, ल पतिद्रोही स्त्रीसँग सङ्गत गर्नाले, पतिसँग मुखमुख लाग्ने, पतिसँग कलह गर्ने स्त्रीसँग सङ्गत गर्ने स्त्री उनीभन्दा दोब्बर पतिद्रोही बन्छिन् रे, दोब्बर घोर नरकमा जान्छिन् रे। ल, शास्त्रमा लेखिएको छ। त्यस कारणले हाम्रो जीवनमा हामीले सङ्गत कसको गरिरहेका छौँ, कस्ता पुरुष मान्छे र कस्ता स्त्रीहरूको सङ्गत गरिरहेका छौँ, त्यो पल पल हामीहरूले विचार गरिरहनु पर्छ।